हिजो भर्खरै एउटा माग आएको छ टिचर्स डेमा एउटा माग आएको छ। के माग आएको छ? एउटा माग हो टिचर्सहरू जति पनि प्रमोसन भएर जान्छ, टिचर्सहरू जति पनि शिक्षकहरू प्रमोसन हुँदै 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 गएर अहिले चाहिँ टिचर्सबाट प्रमोसन भएको चाहिँ प्रिन्सिपल डाइरेक्टरसम्म पुगेको छ है। प्रिन्सिपल डाइरेक्टर जो आज वर्तमानमा प्रिन्सिपल डाइरेक्टर एजुकेसन डिपार्टमेन्ट हुनुहुन्छ, उहाँ चाहिँ टिचरबाट नै प्रिन्सिपल डाइरेक्टर छ र अहिलेसम्म सचिव भएको छैन। उहाँहरूको डिमान्ड छ टिचरबाटै गएको, पढाएर गएको चाहिँ सचिव बनाउनु पर्छ भन्दैछ, उहाँहरूको माग छ। भनेदेखि हामीले सबै क्याडरहरूलाई, सबै सर्भिसहरूलाई हामीले सचिव बनायौँ। जस्तै जेनरल सर्भिसको पनि सचिव छ, अब सिभिल सर्भिसको त सचिव हुन्छै हुन्छ, आइएसको त सचिव हुन्छै हुन्छ, अनि तपाईँको मेकानिकल सर्भिसको पनि सचिव छ, अनि आर्किटेक्ट सर्भिसको पनि दुईजना सचिव छ, अब इन्जिनियरको त सचिव छ, अनि थुप्रोको सचिव छ। सुन्नुहोस् है, जेनरल सर्भिसको है थुप्रो छ। एउटै सर्भिसको सचिव थिएन, कोअपरेटिभ सर्भिसको सचिव थिएन। हिजो अस्ति भर्खरै हामीले जबी थापालाई हामीले सचिव बनायौँ। र अब रह्यो खालि शिक्षा पेसाबाट जानेलाई सचिव बनाउनु, एउटा माग थाँतीमा छ। अनि यो पनि हामी भविष्यमा पुरा गर्छौँ। सही समय जति बेला आउँछ त्यति बेला हामी यो पनि पुरा गर्छौँ। अनि त्यति बेला को चाहिँ हुन्छ त्यो भाग्यमानी हो। सबै त हुँदैन टिचर, फेरि सबै चाहिँ म पनि सेक्रेटरी हुन्छु भनेर कुद्यो भने सबै हुँदैन फेरि है। अनि त्यही प्रकारले तपाईँहरू अब चाहिँ तपाईँहरू सचिव हुने भएदेखि एउटा कुरा पनि थप्छु म, अब सचिव पक्का टिचरबाट सचिव हुने पनि अब डिपुटेसनमा नआउनु। अब पिजी मतलब पिजिटीहरू चाहिँ नआउनु। अब सचिव पक्का पिजिटी, अब जिटीबाट त हुनु सम्भव नहोला, किनभने उहाँहरू धेरै लामो कुद्नु पर्यो, तर पिजिटीबाट हुनसक्छ, भोलि भविष्यमा सेक्रेटरी हुनसक्छ। त्यसले गर्दा पिजिटी अनि एसिस्टेन्ट प्रोफेसरले चाहिँ हामीलाई डिपुटेसन नमाग्नु, तपाईँलाई नोक्सान पर्छ भरे सेक्रेटरी उम्किन्छ, यता आयो भने सेक्रेटरी उम्क्यो नि त, त्यसले गर्दा नमाग्नु। त एउटा माग। अनि अर्को माग छ, टिचरलाई मात्रै अब 58 होइन 60 बनाइदिनु भन्ने माग आएको छ हाम्रोमा, माग आएको छ है। त्यसले गर्दाखेरि हामी सोच्दैछौँ टिचरलाई 60 बनाउँदा नोक्सान छैन, किनभने हामी ट्रेन टिचर पाउँछौँ, ट्रेन एकदम स्किल टिचर पाउँछ, किन ऊ त ट्रेन भइसकेको छ नि, उसले बिएड है, डिएलएड है, टेट सबै गरिसकेको हुन्छ, सबै उसले बिएडहरू सबै एमएड सकेको हुन्छ। त्यसले गर्दा 2 वर्ष गर्दा हामी ट्रेन टिचर पाउँथ्यौँ। अब नयाँ टिचर आउँदा त ट्रेनिङ गर्नु पर्यो। त्यसले गर्दा हामी सोच्छौँ यदि तपाईँहरू कोही पनि डिपुटेसनमा हुनुहुन्छ 60 वर्ष गर्ने भए चाहिँ टिचरमा फर्किहाल्नुहोस्। 60 वर्ष 2 वर्ष आयु बढाउने हो, टिचरमा फर्क भनेपछि कुरा बुझिहाल्नु पर्यो नि न्यायबाट। अनि अरू सर्भिसले आशा नगर, किन अरू सर्भिसको त चौकीमा बस्न पाउँछ, टिचरहरू चौकीमा बस्न पाउँदैन, अहिले एलाउ छैन, अहिले तपाईँको एलाउ छैन उहाँहरूकोमा चौकी। पहिला हामी टिचर हुँदा पो मजाले चौकीमा बसेर टेबलमा इङ्ग्लिसमा फर्र पढ्यो अनि नेपालीमा ट्रान्सलेट गरेपछि भयङ्कर टिचर भइहाल्छ। अहिले त्यो सिस्टम छैन। त्यसले गर्दा अरू सर्भिसको चाहिँ 58 नै हुन्छ, बढ्ने कुरा आउँदैन। अब बढ्यो भनेदेखि अति आदरणीय शिक्षक शिक्षिकाको चाहिँ बढ्न सक्छ है। यो चाहिँ मैले सिग्नल दिइहालेको। अनि यो चाहिँ कहिले बढाउनु पर्ने सही समयमा हामी बढाउँछौँ, किनभने हाम्रो अति आदरणीय शिक्षक शिक्षिका वर्गले हामीलाई आशीर्वाद दिनुभएको छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो जो चाहिँ टार्गेट छ 2027 भित्रमा हाम्रो सिक्किमलाई है पूर्ण रूपमा है साक्षर राज्य बनाउने या फुल्ली तपाईँको लिटरेट स्टेट बनाउने हाम्रो जो छ त्यो चाहिँ हामीले है काम गरौँ भनेर हामी सोचेका छौँ। भनेदेखि अब हामी त्यही प्रकारले हामी काम गर्दैछौँ।